नमस्कार, ओएसनेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। ओएस नेपालको साथमा छु म कमल सरगम र मसँग एकजना त्यस्तो कमेडी कलाकार हुनुहुन्छ। विशेष गरी दोहोरी गीत सङ्गीतमा उहाँलाई अलिक बढी देख्न सकिन्छ र अन्य गीत सङ्गीतहरूमा पनि हुनुहुन्छ। मैले कमेडी कलाकार भने र आज मसँग हुनुहुन्छ मनिश खड्का। मनिषजी, स्वागत छ।
धन्यवाद, धेरै धेरै धन्यवाद। ओएसनेपाल कमेडी मात्रै अलिअलि गीत पनि गाउँछु।
गायक पनि हुनुहुन्छ होइन?
Thank you. मेरो नाम मनिश खड्का। कतिको निहाल्नु भएको छ, कतिको हेर्नु भएको छ। अलिअलि गीत गाउँछु, कमेडी गर्छु, विशेष गरी सबै अग्रज कलाकारहरूको, अग्रज मान्छेहरूको प्यारो छु।
पछिल्लो समय तपाईँले यो भनिरहँदाखेरि विशेष गरी कमेडी कार्यक्रमहरूमा अलिक बढी हिँड्नुहुन्छ है?
म कमेडी कार्यक्रम भन्दा पनि स्टेज प्रोग्रामहरूमा बढी हिँड्छु प्रायः। अब बढी भन्नाले म पहिला आएकै स्टेज सोबाटै हो, म स्टेजबाटै आएको हो म।
हजुर हजुर
अनि सो त्यही भएर स्टेज सोको लागि अब त्यस बेला म पेट पाल्ने बाटोमा प्रायः धेरै हिँडिरहन्छु त्यति।
हजुर, धेरै हिँडिरहनु। पछिल्लो समयको प्रसङ्ग जोड्ने हो भने तिज, महिलाहरूको तिज होइन, महिलाहरूको तिजको कार्यक्रमहरूमा पनि तपाईँ देखिन थाल्नु भएको छ, विभिन्न कार्यक्रमहरूमा।
हजुर, कार्यक्रम अब देखिन थालेको छु। अब बोलाउँछन्, गीत गाइदिनु जानु पऱ्यो, गाइदिनु पऱ्यो।
तिजको गीत नै गाउनु भएको छ यसपालि?
यसपालि छैन, मैले अर्को अघिल्लो वर्ष दुई चारवटा एक दुईवटा गीत गरेको थिएँ, खासै त्यति राम्रो रेस्पोन्स भएन। अनि मलाई खास तिज मैले गर्नुपर्छ जस्तो लाग्दैन, किनकि एउटा पाटो हाँस्यको पाटो, हँसाउने पाटो भइसकेपछि गीत सङ्गीत भनेको एउटा फरक किसिमको गीत सङ्गीत छ। मैले अलिक फ्युजन खाले गीतहरू गर्छु, त्यही भएर तिज मलाई खासै कहिल्यै लाग्दैन। अब स्टेज प्रोग्राममा बोलाइसकेपछि म तिजको गीतहरू, आदरणीय रामजी खाँडको ट्र्याकहरू लगाएर गीत गाइदिने गर्छु अनि आफ्नो गीतहरू गाउँछु। अब तिजमै तिजै गीत गाउनुपर्छ भन्ने छैन, स्टेज सो बोलाइसके जस्तो लाग्छ।
जस कलाकारको गीत गाएर पनि त्यो आफ्नो नियमलाई पुरा गर्नु भएको छ होइन?
हजुर, पुरा गरिन्छ।
मैले चाहिँ एउटा अलिकति कमेडी गर्नु पर्यो।
कमेडी, म खास कमेडी भनेको स्टेजमा फाटो लुगा लगाएर, थोत्रो लुगा लगाएर, जुङ्गा बनाएर कमेडी डान्स गर्ने मान्छे हो म। त्यस्तो पर्सन क्यारिकेचर अहिलेसम्म लाइफमा मैले कहिले कसैको क्यारिकेचर गर्न सकिनँ, आउन पनि आएन। आफ्नो मुभमेन्टले अनि त्यसपछि कमेडी डान्समा लिभ गरेर, लिपसिन गरेर अब हँसाउने मान्छे हुँ। अब गीत यहाँ गीतै बजाउनु पऱ्यो, नत्र भने स्टेजमा नाच्नु पऱ्यो।
ए भनेपछि तपाईँले कमेडी गर्नुभयो भने स्टेज कमेडी मात्र हुन्छ, स्टेज कमेडी।
स्टेज कमेडी मात्रै, म स्टेज कमेडी डान्स मात्रै हो विशेष गरी। अनि त्यति प्रहसन चाहिँ गर्दिनँ म। कहिलेकाहीँ यसो थोरै थोरै बोलिन्छ स्टेजमा, बोल्ने कुराहरू बोलेर अलि हँसाइने, नत्र कमेडी डान्स नै हो मेरो।
जस्तो यो कमेडी डान्सकै कुरा गर्दाखेरि पछिल्लो समय धेरै कलाकारहरू कमेडी क्षेत्रमा पनि हुनुहुन्छ होइन?
हजुर हजुर,
तपाईँले भनिहाल्नुभयो गाउनै पर्छ भन्ने छैन, आफ्नो प्रस्तुति देखाएर पनि कमेडी गर्न सकिन्छ।
गर्न सकिन्छ। हजुर
उदाहरणको लागि पशुपति शर्मा पनि हिजोको एकदम चलेको गायक आज कमेडी गरेर पनि चलिराख्नु भएको छ होइन?
हजुर हजुर हजुर।
त्यो पनि निरन्तरता रहिराखेको विषय छँदैछ। यस्तो प्रसङ्गभित्र परिरहँदाखेरि आफूलाई चाहिँ के लाग्छ, कमेडी कलाकारको चाहिँ भूमिका कतिको देखिनु भएको छ, कतिको सहजता छ कलाकारहरूलाई?
यस्तो अब कमेडी गर्न विशुद्ध सबैलाई अलि अप्ठ्यारै कुरा हो, अरूभन्दा पनि एकदम अप्ठ्यारो कुरा हो। म कसैलाई हँसाउन, कसैलाई खुसी पार्न, कसैलाई अब हँसाउनु थोरै गरेर हँसाएर भएन, कता हँसाउनु पऱ्यो, त्यसरी हँसाउनलाई एकदम गाह्रो पनि छ। पछिल्लो समयमा कमेडी कलाकारहरू आइरहने कुरा गरिरहने अग्रजहरू छन् आइरहने। म उहाँहरूको आफ्नो आफ्नो पाटो हो, मैले आफ्नो पाटोले हँसाउँछु, म आफ्नो तरिकाले हँसाउँछु, उहाँहरूले आफ्नो तरिकाले हँसाउनुहुन्छ। अब पशुपति दाइ आउनु भएको छ, कमेडी गर्नुहुन्छ दाइले। अब म कहिलेकाहीँ दाइलाई भेटेपछि यसो जिस्किने गर्छु, दाइ हाम्रो पेटमा लात नहानिदिउँ न, दाइलाई असाध्यै सुहाउँछ पनि, राम्रो कमेडी गर्न सक्नुहुन्छ दाइ, हाम्रो पेटमा लात नहानिदिनु भन्दा होइन नि कान्छा, मैले आफ्नो गर्ने हो, तिमीले आफ्नो गर टाइपको कुरा गर्नुहुन्छ। कमेडी गर्न त गाह्रो त एकदम गाह्रो छ सर, एकदम गाह्रो छ।
गाह्रो छ है। थोरै प्रसङ्ग मोड्छु म, अलिकति पारिवारिक जीवनतर्फ फर्किन्छु।
हजुर हजुर।
जन्म कहाँ भयो तपाईँको?
मेरो जन्म चाहिँ कैलाली मोहन्याल गाउँपालिका, अहिले मोहन्याल गाउँपालिका वडा नम्बर 7 मा भएको थियो मेरो जन्म।
रुचि के थियो पहिला?
अब रुचि यही हो सबै, गाउने नाच्ने, अलि स्पोर्टतिर अलि गेमतिर अलि इन्ट्रेस्ट थियो। अनि गाउने नाच्ने, स्कुलमा मादल बजाउने, बेसरी पहिला मादल बजाएर, मादल बजाउने एकदमै राम्रो आउँथ्यो। गाउँ स्कुलमा प्रोग्राम हुँदा सरहरूले मादल बजाउनु पढाउनुहुन्थ्यो। अब यही थियो रुचि, अब यो गीत सङ्गीत नै थियो रुचि चाहिँ।
गीत सङ्गीतबाट टाढा हुन सकिएन?
सकिएन, बच्चैबाट सकिएन।
सकिएन। अहिले यसको निरन्तरता छँदैछ है,
अब निरन्तरता छ, जेनतेन कसो जसो तसो यो फिल्डमा, अब यो ठाउँमा निरन्तरता जसो तसो भए पनि लागि पऱ्यो। अब सबैलाई थाहा भएकै कुरा हो कति गाह्रो छ नेपाली इन्डस्ट्री,
विशेष गरी यहाँ बाँच्नका लागि, टिक्नका लागि गाह्रो छ।
एकदम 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 गाह्रो।
एउटा गीत गाइदिनुहोस् न तपाईँले गाएको।
पछिल्लो समयमा एउटा बजारमा आएको मेरो एउटा गीत थियो, बेसरी माया गरिदिनु भएको थियो दर्शक श्रोताहरूले। युट्युबमा मेरो पहिलोचोटि 10 लाख भ्युज क्रस भएको एउटा गीत थियो, मालती डिजिटलबाट गएको थियो यो गीत।
अनि बस एकदम फन्नी टाइपको गीत छ, अलिअलि रोमान्टिक टाइपको। साटी दिन्छु म जोवन साटी दिन्छु म, उनलाई पट्याइदियो केटा हो पार्टी दिन्छु म भन्ने गीत छ। थोरै गुनगुनाउँछु। फुल राम्रो बगैँचामा जुन राम्रो रातमा, ए फुल राम्रो बगैँचामा जुन राम्रो रातमा, जुनभरि जिउन मन छ मायाकै साथमा, साटी दिन्छु म, साटी दिन्छु म जोवन, साटी दिन्छु म, साटी दिन्छु म जोवन, साटी दिन्छु म, उनलाई पट्याइदेऊ केटा हो पार्टी दिन्छु म, ए उनलाई पट्याइदेऊ केटा हो पार्टी दिन्छु म, जोवन साटी दिन्छु, उनलाई पट्याइदेऊ केटा हो पार्टी भने।
60 दिन्छु म, उनलाई पट्याइदियो केटा हो पारिदिन्छु।
अब त्यो सन्दर्भ हुन्छ नि त, केटाहरू बसायो होला राम्रो केटी देखेपछि ल उनलाई पट्याइदेऊ पार्टी दिन्छु है केटा हो टाइपको,
जस अलिकति कमेडी बेसमा जानुभयो।
अलिअलि कमेडी बेसकै हो। अब यो कस्तो हुँदो रहेछ भने आफू अलिकति हँसाउने मान्छे भइसकेपछि गीत सङ्गीतहरू पनि त्यस्तै जन्मिँदो रहेछ। मेरो आफ्नै शब्द सङ्गीत थियो, माधवी खनालको र मेरो आवाज थियो यसमा। भिडियो पनि असाध्यै राम्रो विक्रम चौहानले गरिदिनु भएको थियो, पछिल्लो समयमा राम्रो काम गर्ने।
व्यस्त हुनुहुन्छ विक्रम चौहान होइन?
हजुर,
अब थोरै प्रसङ्ग बदल्छु। जस्तो तपाईँको साङ्गीतिक क्षेत्र हेर्ने भने पछिल्लो समय अलिकति अग्रज कलाकारहरूको गीत सङ्गीतमा बढी कमेडी रोलहरू खेलेर देखिराख्नु भएको छ, त्यो त तपाईँको छँदैछ।
एकदम एकदम
त्योभन्दा अर्को सेकेन्डरी पार्ट गायन पेसा पनि राम्रैसँग अगाडि बढिरहेछ।
हजुर।
यो बाहेक चाहिँ के गर्नुहुन्छ?
अब यो बाहेक त यही हो, अब यो बाहेक केही पनि छैन।
यहीबाट
म यो सङ्गीत नै हो, यो गीत सङ्गीत नै छ। यही इन्डस्ट्रीमा धेरै दुःख गरेर धेरै जस अब हुन्छ नि पापड बेलेर भन्छ नि टाइपको गरेर लागिरहेको छु। त्यति साह्रै हिँड्न जानेको छैन, बामे सर्दैछु। अब कुनै दिन हिँड्न जान्ने प्रयासमा छु, हिँड्न सक्ने प्रयासमा छु। यही हो, पार्ट टाइम
ए अब हिँड्न सक्ने भए अलिकति पाइला चाल्न सकियो भने त छँदैछ।
छँदैछ, त्यसपछि के हुन्छ कि।
दोहोरी क्षेत्रमा लागेका कलाकारहरूलाई कमेडी गर्न चाहिँ कतिको सहज छ? केही त्यस्तो छ विशेष कमेडी गर्न सकिने बाटोहरू?
अब दोहोरी फिल्डमा कस्तो छ भने म त पहिला पहिला गीतहरू सुन्ने गरिन्थ्यो, अलिअलि फनी फनी टाइपको गीतहरू, अलिक कमेडी गीतमा पनि कमेडी कमेडी खाले गीतहरू हुन्थ्यो। अब पहिल्यैबाट दोहोरी गीत सङ्गीतमा एउटा के प्रथा भइदियो भने जुङ्गा बनाउने, पछाडि अह भएलाई गर्ने उफ्रिने त्यो प्रथा पनि रह्यो। विशुद्ध कमेडी गीतहरू अब जस्तै गर्नु गऱ्यो बालाराम भैँसी पालेर, मतलब विशुद्ध दोहोरी गीत पनि हो त्यो खास, अनि आखिर कमेडी छ, एकचोटि एक छत्रै राज गरेको गीत थियो, त्यस्तो गीतहरू पनि अझै आइरहन्। र कमेडी दोहोरीमा हामी जस्तै दोहोरी नै भनेर दोहोरीकै फिल्डमा कमेडी गरेर बसिरहेको मान्छेहरूलाई पनि के हेरिदियोस्, जस्तै दोहोरीले अवार्ड गर्छ, त्यहाँ अब कोरसको अवार्ड पनि आयो, अनि पछाडि ग्रुप नाच्ने कोरसहरूको पनि अवार्ड आयो, तर कमेडी अवार्ड कमेडी होइन, अब जस्तो पछाडिको हुन्छ नि कमेडी कोरस अवार्ड पनि हालिदिएको भए अब सायद केही कुरा राहत हुन्थ्यो।
अब कमेडी अवार्ड आएन, कमेडी क्रोसको अवार्ड
अब गीतमा गीत गाएर नवगायक भएर सङ्गीतकार भएर मोडल भएर भोलि अवार्ड पाउन 2-4 वर्ष अझै कुर्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यो अवार्डकै लागि त गाह्रो छ पछिल्लो समय।
एकदम गाह्रो छ।
सबै कलाकारहरू 101 छन्, प्रतिस्पर्धा त्यस्तै छ र सीमित रूपमा भन्दा पनि अलिकति दीर्घकालीन रूपमा जानुपर्छ। अलिकति अन्तिममा पनि छौँ, यो प्रसङ्ग जोडिहालेँ, तपाईँको यति बेला भारत यात्रा सुरु हुँदैछ होइन?
हजुर, म गान्धीधाम जाँदैछु तिजको अवसर पारेर। नेपाली युवा मण्डलले आयोजना गरेको कार्यक्रम हो यो। म लगायत लोकदोहोरी गायिका आइशा राई अनि हाम्रो पश्चिमको एकजना राम्रो आर्टिस्ट, राम्रो कलाकार, देउडा गीत सङ्गीतमा आफ्नो छुट्टै छवि बनाउन सफल एकजना गायक हुनुहुन्छ लालबहादुर धामी अछामी बल्डु। हामी तिनजनाको टुर छ, भोलि बिहानै हामी जाँदैछौँ। अब यो इन्टरभ्यू कहिले रिलिज हुन्छ?
होइन, भोलि आजै रिलिज हुन्छ। हामीले त्यही कारणले तपाईँलाई सोधिहालेको।
आज रिलिज।
हाम्रो यस्तो हो, तत्काल इन्टरभ्यू हुने हो, तपाईँहरूको बिचमा तत्कालै प्रसारण हुने इन्टरभ्यू हो यो।
हजुर, thank you, धेरै धेरै धन्यवाद।
र अब तपाईँलाई हेरेर बस्नुभएको दर्शकहरूलाई के छ, भारतमा आउनको लागि केही होला?
Thank you. भारतमा आउनुको लागि तपाईँहरूलाई गान्धीधाम नजिकै पर्ने पाइक पर्ने नेपाली प्रवासी दाजुभाइहरूलाई तिज हो, दिदीबहिनीहरूलाई पनि भन्छु तिज हो, आउनुहोस्, रमाइलो गर्नुपर्छ। हामी तपाईँलाई विशुद्ध रमाइलो गर्न नेपालबाट तपाईँहरू कहाँ आउँदैछौँ, तपाईँहरूको माया तपाईँहरूको सद्भावको लागि हामी त्यहाँ आउँदैछौँ। तपाईँहरू सबैजना आउनुहोला, रमाइलो गर्नुपर्छ। अब अन्तिम अन्तिम होला, छुट्टिने बेला पनि भयो होला भन्न चाहन्छु। ओएसनेपाल सँगै कमल सर, जसले पछिल्लो समयमा एउटा गार्जेनको भूमिका पनि प्रवाह गर्नुहुन्छ, कहिलेकाहीँ सम्झाउनुहुन्छ, कहिलेकाहीँ बुझाउनुहुन्छ, गीत सङ्गीतको बारेमा धेरै बुझ्नु भएको छ। यो अब्बलता, यो माया, यो सद्भावको लागि तपाईँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
योभन्दा
हुन्छ हुन्छ मनिषजी, यो यात्रा निरन्तर रहिरहोस्। भोलि कलाकारले खोज्ने, कलाकारलाई खोज्ने होइन, कलाकारले खोज्ने वातावरण तपाईँले बनाइराख्नु भएको छ, यसलाई टिकाइराख्ने र बिकाइराख्ने काम गर्नुहोला।
Thank you.
हुन्छ, शुभकामना छ। र मनिषजीसँगै म कमल सरगम पनि छुट्टिन्छु, फेरि अर्को श्रृङ्खलामा अर्को कलाकारसँगको कुराकानी लिएर आउनेछु। हवस्, नमस्ते।